प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका विभिन्न मन्त्रालयका सचिवहरूसँग ब्रिफिङ लिन सुरु। ब्रिफिङपछि मन्त्री र सचिवहरूलाई निर्देशन दिने। राष्ट्रिय स्वतन्त्र पार्टीको कारवाही अवैधानिक भन्दै मुकुल ढकालले दिए निर्वाचन आयोगमा निवेदन। कारवाही विधि सङ्गत नभएकाले आफू पदमा बहाल रहेको ढकालको जिकिर। सत्ताच्युत भएपछि माओवादी सघन छलफलमा कसरी हुन्छ पार्टी निर्माण, आगामी योजनाबारे गम्भीर समीक्षा भइरहेको प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशलाई रासोपाका सांसद हरि ढकालको चुनौती। डीआईजी केसीको बारेमा बोल्न सक्नुहुन्छ? कारागार र बाल सुधार गृह सुधार्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। तीनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड। विमान दुर्घटना छानबिनका विषयमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको असन्तुष्टि। छानबिन गर्नुपर्ने व्यक्तिको भिनाजुलाई किन छानबिन समितिमा राखेको भन्दै प्रश्न। सांसदहरू भन्छन् हवाई र सडक दुर्घटना रोक्न सरकारले विशेष ध्यान दिनुपर्छ। विमान दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल आफू विरुद्धको भ्रष्टाचार मुद्दामा बयान दिन विशेष अदालतमा। एक वर्षभित्र उपसचिवसम्मका 75% कर्मचारी भर्ना गर्ने कर्णालीका मुख्यमन्त्रीको दावी। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 15 साउनमा विश्वासको मत लिने। काठमाडौँमा थुप्रिए कोशीका काङ्ग्रेस सांसद मन्त्री बन्न नेताहरूको घर दैलो चहार्दै। काङ्ग्रेसले राख्यो मुख्यमन्त्रीमा आलो पालोको शर्त। मधेसका उद्योगी व्यवसायीका समस्या बुझेको छु, गम्भीर बनेर काम गर्छु, मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। शपथ पनि खान नपाए मन्त्री पद गुमाएका प्रभात तामाङ भन्छन् मुख्यमन्त्रीले संविधान कुल्चिनुभयो। राइड सेयरिङको विरोधमा गण्डकी प्रदेशमा सार्वजनिक यातायात ठप्प। अराजक बन्दै यातायात व्यवसायी र मजदुर पत्रकारमाथि हातपात। उत्तरी गोर्खामा पहिरोले पुरिएका दुईजनाको उद्धार, एकै परिवारका 3 सहित 5 जना बेपत्ता। नेपाल, भारत र बङ्गलादेश बीचको विद्युत व्यापार सम्झौता रोकियो। एक वर्षमा 16 अर्ब 93 करोड रुपियाँको विद्युत निर्यात। आइतबार सेयर बजार 113 अङ्क बढ्यो। नेप्से परिसूचक 2681 अङ्कमा कायम। कुल 15 अर्ब 81 करोडको कारोबार हुँदा बैंकिङमा 10% छलाङ। अन्तर्राष्ट्रिय खबरमा इजरायल र लेबनानको विवादित क्षेत्र गोलान हाइट्समा एक फुटबल मैदानमा रकेट प्रहार हुँदा 12 बालबालिकाको मृत्यु। र खेल खबरमा नवौं महिला एसिया कपमा भारत र श्रीलङ्का उपाधिका लागि भिड्दै। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवहरूसँग ब्रिफिङ लिँदै गरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवहरूसँग मन्त्रालयगत काम कारबाहीबारे ब्रिफिङ लिन सुरु गरेका छन्। आइतबार सिंहदरबारमा सबै सचिवहरूलाई बोलाएर उनले ब्रिफिङ लिन थालेका हुन्। बैठकमा उपप्रधानमन्त्रीहरूसहित मन्त्रीहरू पनि सहभागी छन्। प्रधानमन्त्रीका मुख्य सल्लाहकार, आर्थिक मामिला सल्लाहकार, योजना आयोगका पदाधिकारी, मुख्य सचिव, सबै सचिवहरूसहित सुरक्षा निकायका सहभागी कार्यक्रममा सबैले मन्त्रालयको कामकाज, खर्चको अवस्था र समस्याहरूबारे जानकारी दिँदैछन्। सचिवहरूको ब्रिफिङपछि प्रधानमन्त्रीले मन्त्री र सचिवहरूलाई निर्देशन दिने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त भएका मुकुल ढकालले आफूमाथि भएको कारवाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। ढकाललाई पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको थियो। उक्त निर्णय वैधानिक नभएको दावी गर्दै ढकालले आइतबार निर्वाचन आयोगमा निवेदन दिएका छन्। पदीय भूमिकाबाट मुक्त गरेको पार्टीले आफूलाई औपचारिक पत्र हालसम्म नदिएको निवेदनमा लेखेका छन्। राजनीतिक दल सम्बन्धीको ऐनको दफा 18(2) रासोपाको विधानको व्यवस्था संविधानको धारा 269(4 राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारवाही अवैधानिक भएको ढकालले दावी गरेका छन्। पार्टीले ढकाललाई कारवाहीमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन निवेदन दिन सक्ने निर्णय लिएको छ। कारवाही विधिसंगत नभएकाले आफू पदमा बहाल रहेको ढकालको जिकिर छ। करिब 19 महिनामा सत्ताच्युत भएपछि अहिले माओवादी केन्द्रभित्र वर्तमान परिस्थिति र पार्टी निर्माण सम्बन्धमा गम्भीर बहस भइरहेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारदेखि जारी पदाधिकारी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, पार्टीको कमजोरी, विचारको विकास, पार्टी निर्माणमा आगामी योजनाबारे गम्भीर समीक्षा भइरहेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। वर्तमान परिस्थिति र पार्टी निर्माणमा गम्भीर बहस केन्द्रित भइरहेको छ। अध्यक्षले वैचारिक, राजनीतिक, सैद्धान्तिक सबै कुरा राख्न खुल्ला गर्नुभएको छ। अहिलेसम्म बहसको निष्कर्ष अब पार्टीको सङ्घर्षका रूपहरू कस्ता हुन्छन्, सदन र सडकलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, जनपरिचालनको रूप कस्तो हुन्छ भन्ने दृष्टिकोणबाट आइरहेका छन्। प्रवक्ता सापकोटाले भने यसलाई आगामी स्थायी समिति बैठकले खाका तयारी गर्नेछ। केन्द्रीय समिति बैठकले नयाँ योजना बनाएर अगाडि बढ्नेछ। असार 17 गते दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर माओवादी नेतृत्वको सरकार ढाल्नेदेखि संविधान संशोधनको मुद्दा अगाडि बढाउनेसम्म 7 बुँदे सहमति गरेका थिए। सोही सहमतिको जगमा अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 मतसहित प्रधानमन्त्री भएका छन्। 2072 सालमा संविधान जारी भएपछि कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर सत्ता लाभ लिएको माओवादी 10 वर्षपछि प्रतिपक्षमा पुगेको हो। यसले एकातिर दुई ठूला दल कहिल्यै मिल्न नसक्ने अनुमान गरेको माओवादी पछिल्लो सत्ता समीकरणबाट ठूलो धक्का महसुस गर्दैछ। अर्कोतर्फ सुशासन, सामाजिक न्याय, समृद्धिको मुद्दा लिएर जनतामा जाने अवसर प्राप्त भएको माओवादीको बुझाइ छ। खास गरी सत्ता केन्द्रित राजनीतिले शिथिल भएको माओवादी अहिलेकै नेतृत्व र सङ्गठनबाट फेरि तङ्ग्रिन सक्छ कि सक्दैन भन्ने ठूलो प्रश्न खडा भएको छ। नेताहरूको जीवनशैली, आचरण, व्यवहारका कारण पछिल्लो समय माओवादीले निकै आलोचना खेप्नु परेको छ। शान्ति प्रक्रियामा आएको 18 वर्षमा संक्रमणकालीन न्याय नटुङ्गिँदा शहीद तथा बेपत्ता परिवार, घाइते, अपाङ्गता भएका योद्धाहरूको व्यवस्थापन हुन नसक्दा मुद्दा निकै पेसिलो बन्दै गएको छ। नेताहरू सत्ताको नजिक र जनतासँग टाढा हुँदा साङ्गठनिक संरचना लुलो भएको छ। विचारमा विचलन आउँदा भुत्तो भएको नेताहरूले निष्कर्ष निकालेका छन्। पार्टीका सचिव राम कार्की अब ठोस परिस्थितिको ठोस विश्लेषण गरी विचारको विकास गर्नुपर्ने र सोही बमोजिम पार्टी निर्माण गर्नुपर्नेमा जोड दिन्छन्। मार्क्सवादीहरूले विचारको आन्दोलन भनेको ठोस परिस्थितिको ठोस विश्लेषण भन्छन्। अहिलेको अवस्था के हो पहिला त्यसलाई चिन्नुपर्छ। सामाजिक क्रान्ति गर्ने अवस्था हो कि अहिलेकै पुँजीवादी व्यवस्थालाई अगाडि बढाउने हो, त्यसमा स्पष्ट हुन जरुरी छ, कार्कीले भने। विचारको विकास भनेकै पहिला ठोस परिस्थितिको ठोस विश्लेषण हुनुपर्छ। अहिलेको स्थितिमा हाम्रो वर्ग मजदुर किसानको उत्थान वा माथि पर्ने के कार्यक्रम हुन सक्छ, त्यही हो विचारको बहस। पार्टी यो हालतमा किन पुग्यो, वर्गसँग पार्टीको सम्बन्ध किन टुट्यो, माओवादीलाई एक्ल्याउने आँट काङ्ग्रेस र एमाले किन गरे भन्ने सवालमा खुल्ला रूपले बैठकमा गम्भीर छलफल भइरहेको कार्कीले दावी गरे। माओवादीलाई काङ्ग्रेस र एमाले एक्ल्याउने आँट किन गरे, जबकि एजेन्डा सबै माओवादीका हुन्। गणतन्त्र, सङ्घीयता र समावेशी माओवादीको एजेन्डा हो। यी राजनीतिक मुद्दाहरूको क्याम्पेनलाई अलग गरेर अगाडि बढ्ने काङ्ग्रेस र एमालेको आँट कसरी आयो, त्यसमा समीक्षा गर्दैछौँ, उनले भनेका छन्। अरू बेला बोलिसक्नु वा छोइसक्नु नभए पनि ओह्रालो झरेकै बेला कम्युनिस्ट पार्टीमा चेत खुल्ने गरेको उनले नेतृत्वमाथि व्यङ्ग्य गरे। जे भए पनि अहिले विचारको विकार र पार्टी निर्माणबारे खुल्ला छलफल भइरहेको कार्कीले जानकारी दिए। अहिलेकै नेतृत्व र सङ्गठनबाट विचारको विकास र पार्टी निर्माण हुनेमा उनी विश्वस्त हुन सकेका छैनन्। प्रवक्ता सापकोटाले 16 वर्षदेखि 25 वर्ष उमेरका करिब 61 लाख जनसङ्ख्यालाई जनयुद्ध, गणतन्त्रात्मक आन्दोलनबारे जानकारी दिन नसक्दा पार्टी कमजोर भएको निष्कर्ष निकाले। यद्यपि बैठकमा वैचारिक र राजनीतिक बहस बाहेक नेतृत्वको विकल्पका कुरा नउठेको उनले दावी गरे। अहिले वैचारिक र राजनीतिक बहस बाहेक नेतृत्वको विकल्पमा कुरा उठेको छैन। बाहिर जसरी नेतृत्वको विकल्पमा बहस ल्याउन खोजिएको छ, बैठकमा त्यसबारे छलफल भएको छैन, उनले भने। सापकोटाले अबको आन्दोलन वैज्ञानिक समाजवादी आन्दोलन भएकाले त्यसमा प्रष्ट व्याख्या हुनुपर्ने बताए। पार्टीको आगामी लक्ष्य जनगणतन्त्र भएकाले अहिलेको समग्र विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, भू राजनीतिक, देशभित्रको शक्ति सन्तुलन हेरेर आगामी योजना बनाउने बताए। यी सबै हेरेर अहिले बुर्जुवा गणतन्त्रमा रोकिने कुरा भइहाल्यो। अघि बढ्ने कुरामा यो सङ्क्रमणकाल कति समय रहन्छ भन्ने कुरा आगामी राजनीतिक शक्ति सन्तुलनले निर्धारण गर्छ, सापकोटाले भने।
साथै उनले एमालेसँग इमान्दारिता, निष्ठाका साथ स्वाभाविक प्राकृतिक खालको वामपन्थी एकता र कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने प्रस्ताव गरिएको दावी गरे। तर काङ्ग्रेससँग समीकरण भत्काउनु ठिक थियो वा थिएन भन्ने विषयमा बैठक निष्कर्षमा पुगेपछि मात्र भन्न सकिने सापकोटाले बताएका छन्। बैठकको पहिलो दिन आआफ्ना भनाइ राखेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन लगायतका नेताहरूले पछिल्लो परिस्थितिको ठोस विश्लेषण गरी विचार विकास गर्नुपर्नेमा जोड दिएका थिए। श्रेष्ठ र पुनले माओवादी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा राम्रो काम गर्दा गर्दै सरकार छाड्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको प्रश्न पारेका थिए। उनीहरूले लामो समय सत्तामा बस्दा पार्टी बिग्रिएकाले रूपान्तरणका लागि अब जनतामा जानुपर्ने धारणा राखेका थिए। सरकारले सुशासनको पक्षमा निर्मम ढङ्गले अगाडि बढ्दा आत्तिएका काङ्ग्रेस र एमाले भ्रष्टाचार विकृतिलाई ढाकछोप गर्नका लागि एक ठाउँमा आइपुगे। सरकारमा बसेर राम्रो काम गर्दा गर्दै 10 वर्षपछि प्रतिपक्षमा पुग्ने अवसर प्राप्त गरेका छौँ। अब नयाँ परिस्थितिमा पार्टीले गम्भीर समीक्षा गरी विचारको विकास गरी पार्टी निर्माणका लागि फेरि जनतामा जानुपर्छ, उपमहासचिव पुनले भने। उपाध्यक्ष पम्फा भूषालले समाजवादी विचारको विकास र पार्टी निर्माणका गम्भीर विषयमा छलफल भएकाले सोही बमोजिमको आगामी योजना आउने बताइन्। शनिबार आफ्नो धारणा राखेकी उनले सबैको जोड पार्टी निर्माण र विचारको विकासमा रहेको जानकारी दिइन्। पछिल्लो राजनीतिक घटनाक्रमबारे बैठकमा खुल्ला र गम्भीर छलफल भइरहेको छ। सबैको जोड विचारको विकास र पार्टी निर्माणमा रहेको छ। विचारको संश्लेषण गरी पार्टीले आगामी योजना बनाउनेछ, उनले भनिन्। उपमहासचिव मातृका यादवले पनि विचारको विकास र पार्टी निर्माणमा जोड दिनुपर्ने कोणबाट सबैको धारणा आइरहेको बताए। पहिला पार्टीलाई बलियो बनाउने र त्यसपछि विचार मिल्नेसँग एकता सहकार्य गरेर अगाडि बढ्ने उनले स्पष्ट पारे। आफ्ना कमी कमजोरी सुधारेर विचारको विकास गर्ने, पार्टी निर्माणमा जोड दिने, मुख्यतः आफ्नो पार्टी बलियो बनाउने, त्यसपछि एकतामा आउनेसँग पनि एकता गर्ने, मोर्चा पनि बनाउने, सहकार्य पनि गर्ने, यी सबै विषय खुल्ला राख्नुपर्छ। आगामी दिनमा सरकारले कस्तो नीति लिन्छ सोही अनुसार पार्टी अगाडि बढ्छ, यादवले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई डीआईजी मनोज केसीको सरुवाका विषयमा संसदमा बोल्न चुनौती दिएका छन्। यस अघिको सरकारले प्रहरीको सरुवा गर्दा संसदमा शर्माले प्रश्न गरेको भन्दै यसपटक पनि केसीको सरुवाबारे प्रश्न गर्न भनेका हुन्। संसदको आकस्मिक समयमा बोल्दै ढकालले भने, एक अब्बल राष्ट्रसेवक कर्मचारी डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? विश्वासको मत लिएको 2 दिनभित्रमा के उद्देश्यका लागि? हामीले सरकार गठन गर्दा जुन उद्देश्यले सरकार गठन गरेको थियो भनेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। उनले थपे, काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाको विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, डीआईजी मनोज केसीको सरुवाका विषयमा तपाईँ बोल्न सक्नुहुन्छ कि हुँदैन यो सदनमा? ढकालले नयाँ गठबन्धन र नयाँ सरकार बन्दै गर्दा आफूहरूलाई यो बन्नुका उद्देश्यहरू थाहा भएको बताउँदै अहिले त्यसका श्रृङ्खलाहरू देखिन थालेको टिप्पणी गरे। उनले भने, सबैभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिएको थियो। अनुसन्धानको घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदा देखिएको छ। गुण्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियार सम्बन्धी मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यसैको तेस्रो श्रृङ्खलामा डीआईजी मनोज केसीको सरुवा भएको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले कारागार र बाल सुधार गृहको अवस्था सुधार्न तीनै तहका सरकारबीच समन्वय हुनुपर्ने बताएका छन्। आइतबार संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले कारागार र बाल सुधार गृहमा भौतिक संरचनाको अभाव देखिएको बताए। हामीसित 8वटा जिल्लामा 9वटा बाल सुधार गृह छन्। उनले भने, यसको सुधार गर्न सबैलाई सरकारले राम्रोसँग सञ्चालन गर्नुपर्ने देखिएको छ। कैदीबन्दीको सिधा र दैनिक खर्च कम भएको भन्ने विषयमा पनि सरकारको ध्यान गएको उनले बताए। कैदीबन्दीले भोग्नु परेको स्वास्थ्य र सरसफाईका समस्या सम्बोधन गर्न पनि ध्यान दिने मन्त्री लेखकले बताएका छन्। कैदीबन्दीको सिप विकास र आय आर्जनको कुरामा पनि सरकार गम्भीर रहेको भन्दै उनले कारागारलाई सिप विकास केन्द्रका रूपमा विकास गर्न जरुरी रहेको धारणा राखे। कैदीबन्दीको स्वास्थ्य बीमा र सिपको व्यवस्थाका साथै मनोपरामर्श कार्यक्रम आवश्यक भएको गृहमन्त्री लेखकले बताए। कैद कट्टामा सर्वोच्च अदालतले दिएको पछिल्लो आदेश अनुसार अगाडि बढ्ने उनको भनाइ छ। जबरजस्ती करणी र लागू औषध सम्बन्धी अपराधलाई न्यूनीकरण र नियन्त्रण गर्नतर्फ सरकारले पर्याप्त ध्यान दिने पनि उनले प्रतिबद्धता जनाए। समितिको बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले 72वटा कारागारमध्ये अहिले 10वटाको स्तरोन्नति भइसकेको बताए। उनले कैदीबन्दीको स्वास्थ्य बीमा पनि अगाडि बढाइएको जानकारी गराए। कानून न्याय तथा मानवाधिकार समितिले मुलुकभरका बाल सुधार गृह र कारागारको अनुगमनका लागि बनाइएका 3वटा उपसमितिले आइतबार नै समितिमा प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा बाल सुधार गृह कारागारको समग्र अवस्था, चुनौती र सुधार गर्नुपर्ने कामबारे उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सौर्य एयरलाइन्स विमान दुर्घटनामा छानबिन गर्नुपर्ने पहिलो व्यक्तिकै भिनाजु नाता पर्ने व्यक्तिलाई छानबिन समितिमा राखेको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा धारणा राख्दै अध्यक्ष लिङ्गदेनले समितिको निष्पक्षतामाथि नै प्रश्न उठाएका हुन्। लिङ्गदेनले भने, छानबिन समितिको गठनमा नै प्रश्न उठेको छ। सौर्य एयरलाइन्स दुर्घटनामा अनुसन्धानको दायरामा सबैभन्दा पहिलो आउने सुरक्षा प्रमुखका भिनाजुलाई आयोगमा राखिएको छ। यसरी एउटै व्यक्तिलाई किन पटक पटक छानबिनको जिम्मेवारी दिइन्छ? सौर्य एयरलाइन्सको दुर्घटनामा केही गम्भीर प्रश्नहरू उठेको उनको भनाइ थियो। विमानलाई सी चेकका लागि पोखरा नै लानुपर्ने, काठमाडौँमा नहुने के कारण थियो? काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन भन्दै लिङ्गदेनले प्रश्न गरे। Nepal Airlines, Buddha Air, Yeti Airlines र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा दिन सकिन्थ्यो कि सकिँदैन थियो र यसका लागि प्रयत्न भयो कि भन्नेमा नियामक निकाय, मन्त्रालय र सबैको ध्यान जान जरुरी रहेको उनको भनाइ थियो। यो सँगसँगै त्यति ठूलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने, त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने आवश्यकता थियो कि थिएन उनले प्रश्न गरे। उडान अनुमति दिनुभन्दा अघि को को जाँदैछन् र कतिजना जाँदैछन् भन्ने हेर्ने कुनै निकाय थियो कि थिएन, हेर्नु पर्थ्यो कि पर्थेन, असम्बन्धित मानिसहरू कसरी गए? सौर्य एयरलाइन्स दुर्घटनाको घटनाक्रमलाई हेर्दा नियामक निकायको लापरवाही देखिएको उनको भनाइ थियो। यसअघि पोखरा विमानस्थलमा पनि जडान हुनुपर्ने सबै प्रविधि जडान नभई पोखरा विमानस्थललाई उडानका लागि योग्य भनिएकोमा पनि उनले प्रश्न उठाए। विश्वमा हवाई उड्न यात्राका लागि सबैभन्दा सुरक्षित माध्यम मानिए पनि नेपालमा असुरक्षित र सबैभन्दा भयावह रहेको उनले जिकिर गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिन विशेष ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सत्तारूढ काङ्ग्रेस सांसद राजेन्द्र बजगाई, एमालेकी सचेतक सुनिता बराल लगायतका सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद बजगाईले सौर्य एयरलाइन्सको विमान दुर्घटना र त्रिशुली नदीमा भएको बस दुर्घटनामा परी धेरै नागरिकले ज्यान गुमाउनु परेको उल्लेख गर्दै सो अवस्था आउन नदिनका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेले ध्यानाकर्षण समेत गराए। उनले सरकारले हवाई दुर्घटना हुँदा शोक व्यक्त गर्दै आधा राष्ट्रिय झण्डा झुकाएको तर त्रिशुलीमा बस दुर्घटना हुँदा त्यस्तो नगरेर विभेद गरेको भन्दै आपत्ति पनि जनाए। सांसद बजगाईले भने, नेपालको हवाई सेवाको लागि सरकारसँग परामर्श गरेर सम्माननीय सभामुखज्यूले यस विषयमा रुलिङ नै गर्नुपर्छ। हुन त बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ। हामीले आधा झण्डा झुकायौँ हवाई सेवा दुर्घटनाको सन्दर्भमा, तर 65 जनाको ज्यान गएको बस दुर्घटनाको बारेमा विभेद भयो भन्ने प्रश्न पनि उठेको छ। सम्माननीय सभामुखज्यूलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा रुलिङ गरिदिनु पर्यो। एमालेकी सचेतक बरालले सरकारले हवाई र सवारी दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन जरुरी रहेको बताइन्। उनले हवाई दुर्घटना हुन नदिनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सचेत गराउन पनि सरकारलाई सुझाव दिइन्। सचेतक बरालले भनिन्, हवाई दुर्घटना र सडक दुर्घटनाका बारेमा विशेष ध्यानाकर्षण हुन जरुरी छ। सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई मृत्युको गन्तव्य हो कि भन्ने परिकल्पना गरेर हिँड्नुपर्ने जुन अवस्था छ, यो असाध्यै दुःखद पक्ष छ। हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै भएको दुर्घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठूलो क्षति बेहोर्नु परेको छ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो निकायसँग सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न, नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत मन्त्रालय र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सचेतक बरालले हवाई दुर्घटना हुन नदिनका लागि सरकारले नीतिगत व्यवस्था नै गरेर अघि बढ्नुपर्ने पनि बताएकी थिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौर्य एयरको विमान दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको जानकारी दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले जहाज दुर्घटना भएपछि सरकारले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको र आयोगले दुर्घटना स्थलको स्थलगत निरीक्षणका साथै ककपिट भोइस रेकर्डरको समेत अध्ययन सुरु गरिसकेको जानकारी दिए।
दुर्घटनामा परेका 17 जना नेपालीको शव सम्बन्धित परिवारलाई बुझाइसकेको उल्लेख गर्दै उनले एक विदेशी नागरिकको शव बुझाउने प्रक्रिया सुरु भइसकेको बताए। दुर्घटनापछि मृतकका परिवारलाई बीमा लगायतका क्षतिपूर्ति दिन सौर्य एयरलाई निर्देशन दिइसकेको उनले बताए। त्यस्तै उनले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई सम्भव भएसम्म रोजगारीको व्यवस्था गर्ने प्रतिबद्धता सम्बन्धित एयरलाइन्सले जनाएको उल्लेख गरे। मन्त्री पाण्डेले हाल नेपालमा आन्तरिक उडानका यात्रा गर्ने यात्रुको दुर्घटना बीमा $20,000 मात्रै रहेकाले त्यसलाई बढाउन आन्तरिक उडानका लागि बीमा व्यवस्था गर्ने विधेयक तर्जुमाका लागि कार्य अघि बढिसकेको जानकारी दिएका छन्। निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल आफू विरुद्धको भ्रष्टाचार मुद्दामा बयान दिने विशेष अदालतमा उपस्थित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको 35 दिनपछि उनी विशेष अदालतमा उपस्थित भएका हुन्। आइतबार अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा उनले बयान दिनेछन्। बयान दिएपछि उनलाई थुनामा पठाउने, धरोटीमा वा साधारण तारिखमा रिहा गर्ने बारे आदेश हुनेछ। अर्यालमाथि निजी क्षेत्रको अन्तशुल्क स्टिकर छाप्न सुरक्षण मुद्रण केन्द्रलाई ठेक्का दिँदा भ्रष्टाचार गरेको आरोप लागेको थियो। भ्रष्टाचार मुद्दा दायर भएपछि उनलाई राष्ट्रिय योजना आयोगमा विशेष पद स्थापना गरी सरुवा गरिएको थियो। त्यही मुद्दा लागेका केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल अदालतमा हाजिर भएका थिए। उनलाई 1 लाख रुपियाँ धरौटी माग्ने आदेश भएको थियो, तर अरू मुद्दामा थुनामा परेका कारण उनी छुट्न पाउँदैनन्। कर्णाली प्रदेशले स्थापनाकालदेखि नै कर्मचारी अभाव झेलिरहेको छ। प्रदेशमा अझै पनि 800 जनाभन्दा बढी कर्मचारीहरूको अभाव छ। यसमध्ये उपसचिव तहसम्मका र प्राविधिक कर्मचारीहरू धेरै छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 8वटा मन्त्रालय र प्रदेश सरकार मातहतका अन्य कार्यालय गरी कर्णालीमा स्वीकृत दरबन्दी सङ्ख्या 2930 हो। अझै 29% कर्मचारीको अभाव रहेको छ। अहिले पदपूर्ति भएका मध्ये 1131 जना सङ्घबाट समायोजन भएका कर्मचारी छन् भने प्रदेश लोकसेवाबाट अहिलेसम्म 205 जना आएका छन्। रिक्तको ठाउँमा कामकाजका लागि भनेर सङ्घबाट 209 र करारबाट 541 जना नियुक्त गरिएको छ भने बाँकी 844 पद अझै रिक्त छन्। अधिकृत भन्दा माथि उपसचिवदेखि अफिसर लेभलका 60% कर्मचारीको अभाव रहेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्यालयमै 7 जना उपसचिव हुनुपर्नेमा 2 जना मात्रै रहेका छन्। मुख्यमन्त्री एमलाल कणेल कर्मचारीको अभावलाई पूर्ति गर्न लोकसेवा आयोगलाई चलायमान गराइने र उपसचिव तहको करिब 75% अभाव एक वर्षभित्रै हल गरिने बताउँछन्। लोकसेवालाई सक्रिय बनाएर 75% भन्दा बढी उपसचिवसम्मका कर्मचारीको दरबन्दीको व्यवस्था गर्छौं। मुख्यमन्त्री कणेलले भने खाली कुर्सी हुनुभन्दा कुर्सीमा कोही न कोही जनशक्तिलाई राखिन्छ र सरकारको काम कारबाही अगाडि बढाइन्छ। साथै कतिपय नमिलेका कुराहरू सौहार्दपूर्ण तरिकाले महसुस गराएर अनुभूति गराई केही व्यवस्थापन गर्न आफैले भूमिका खेल्ने कणेलको भनाइ छ। उनका अनुसार कर्मचारी अभावका कारण सरकारको काम कारबाहीमा प्रत्यक्ष असर परिरहेको छ। अहिले पनि प्रदेशको कानुन मन्त्रालय सचिवविहीन अवस्थामा छ भने अन्य मन्त्रालयहरूमा आवश्यक कर्मचारी नहुँदा सोचे जस्तो रिजल्ट निकाल्न नसकिएको मन्त्रीहरूले बताउने गरेका छन्। मुख्यमन्त्रीले यही वर्षभित्र 75% भन्दा बढी कर्मचारीको अभाव पूर्ति गर्ने दावी गरे पनि उक्त काम गर्न कठिन देखिन्छ। यसअघि सङ्घीय सामान्य प्रशासन मन्त्रालयले नै प्रदेशमा कर्मचारी पठाउँथ्यो, तर उपसचिव तहका कर्मचारी प्रदेशमा निकै कम छन्। प्रदेश लोकसेवा आयोग गठन भएको लामो समय बितिसक्दा पनि अझै कर्मचारीको अभाव कायमै छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव आनन्द सारूका अनुसार अहिले भने प्रदेश लोकसेवा आयोगले काम गरिरहेको छ। केही कर्मचारी बढुवा र केही खुल्लाबाट आउने सम्भावना रहेको उनले बताएका छन्। कर्णालीले आफ्नै निजामती ऐन बनाएपछि उपसचिव तहसम्मको कर्मचारी भर्नाका लागि सजिलो भएको र त्यसैको गाइडलाइनमा रहेर काम अघि बढाउने काम भइरहेको छ। यद्यपि यसअघि नै खुलाएको विज्ञापनको विषय अदालतमा विचाराधीन हुँदा काम रोकिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 15 साउनमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री लामाले विश्वासको मत लिने प्रयोजनका लागि पत्राचार गरेपछि प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले 15 साउन दिउँसो 3 बजेका लागि बैठक आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस र एमालेको समर्थनमा 9 साउनमा मुख्यमन्त्री नियुक्त भएका लामाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्ने प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। उनले शनिबार मात्रै 14 सदस्यीय मन्त्री परिषद बनाएर सरकारलाई पूर्णता दिएका थिए। 13वटा मन्त्रालय रहेको बागमतीमा काङ्ग्रेसबाट थप एक मन्त्री थप गरिएको छ। मधुकुमार श्रेष्ठ बिना विभागीय मन्त्री रहेका छन्।
कोशी प्रदेश सरकारमा पठाउने मन्त्रीहरूको नाम टुङ्ग्याउन काङ्ग्रेसलाई सकस परेको छ। आकांक्षी धेरै र गुट उपगुटको किचोलोले नाम टुङ्ग्याउन सकस भएको एक नेताले बताए। उनका अनुसार पार्टी सभापति देउबा निकटबाट 2, डाक्टर शेखर कोइराला निकटबाट 1 र कृष्ण सिटौला निकटबाट 1 जनालाई मन्त्रीमण्डलमा पठाउने गरी सहमति जुटेको छ। तर कसलाई पठाउने भन्ने विषयमा भने पार्टीभित्र पेचिलो बहस सुरु भएको छ। कोशी प्रदेशमा काङ्ग्रेसका 29 जना सांसद छन्। काठमाडौँ पुगेर मन्त्री बनाइदिन उनीहरू आफूलाई च्याप्ने नेताहरूको घरदैलो सहारिरहेका छन्। प्रदेश संसदीय दलको बैठक समेत काठमाडौँमै बस्दै आएको छ। खोटाङका भूपेन्द्र राई, मोरङका भीम पराजुली, इलामका गोविन्द गिरी, मोरङकै मानबहादुर लिम्बू मन्त्रीको दौडमा छन्। यस्तै ताप्लेजुङका खगेन सिंह हाङ्गाम, झापाका भूमि प्रसाद राजवंशी, उदयपुरका हिमाल कार्की, ओखलढुङ्गाका प्रदीप सुनवारलाई दावेदारका रूपमा हेरिएको छ। मोरङकी शोभा चेम्जोङ, सोलुखुम्बुकी डोल्मा तामाङ, मोरङका गयानन्द मण्डलले पनि दावी गरिरहेका छन्। कार्की र सुनवार यसअघि दुवै मन्त्री भइसकेका छन्। भूपेन्द्र र भीम सिटौला निकट हुन्। उनीहरूमध्ये एकजना मन्त्री बन्ने पक्का रहेको काङ्ग्रेस स्रोत बताउँछ। कोइराला निकटका गिरी र लिम्बू मध्ये एकजनाको सम्भावना रहेको बताइन्छ। देउबा निकटका धेरैजनाले दावी गरेकाले नाम टुङ्ग्याउन सकस देखिएको छ। काङ्ग्रेसका अधिकांश सांसद काठमाडौँ गएपछि सत्ता साझेदार एमालेका नेता समेत छलफलका लागि काठमाडौँ जानु परेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्की मन्त्रालय र मन्त्रीमण्डल पुनर्गठनका लागि आवश्यक सहमति जुटाउन काठमाडौँमै छलफलमै छन्। शनिबार काठमाडौँ गएका उनी र काङ्ग्रेस नेताहरूबीच मन्त्रालय बाँडफाँड मोटामोटी टुङ्गिएको छ। काङ्ग्रेसलाई 4वटा मन्त्रालय दिने सहमति भएको बताउँछन्। एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय राख्नेछ। एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले मंगलबारसम्म सबै विषयमा सहमति हुने बताएका छन्। मन्त्रीको नाम टुङ्ग्याउन नसकेको काङ्ग्रेसले मुख्यमन्त्री आलोपालो हुनुपर्ने शर्त अघि सारेको छ। कोशी प्रदेशमा एमाले संसदीय दलका नेता हिक्मत कार्की मुख्यमन्त्री छन्। अहिले कार्की नै मुख्यमन्त्री भए पनि केन्द्रमा ओलीपछि देउबाले नेतृत्व लिँदा प्रदेशको नेतृत्व आफूले पाउनुपर्ने काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेस सांसद भीम पराजुलीले सैद्धान्तिक रूपमा मुख्यमन्त्री पनि आलोपालो हुनुपर्ने बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उद्योगी व्यवसायका समस्याप्रति प्रदेश सरकार गम्भीर रहेको बताएका छन्। जनकपुरधाम उद्योग वाणिज्य संघको 57औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मुख्यमन्त्री सिंहले भने, मैले व्यवसायीहरूका समस्या बुझेको छु। उनीहरूलाई भारतबाट सामान ल्याउन समस्या भइरहेको छ। करको झन्झट छ। भन्सार कार्यालयमा दक्ष जनशक्ति अभावले पनि काम गर्न कठिनाई भएको छ। मधेसमा बेरोजगारी अत्याधिक रहेको उल्लेख गर्दै मुख्यमन्त्री सिंहले यसलाई प्रदेश सरकारले गम्भीरतापूर्वक लिएको बताए। धनुषा र सिराहामा कमला नदीको बगर क्षेत्रमा खेतीपाती गरी रोजगारी सिर्जना गर्ने प्रदेश सरकारको योजना रहेको उनको भनाइ थियो। मधेसमा स्थापना भएका उद्योगमा स्थानीयले रोजगारी नपाएको भन्दै उनले त्यसतर्फ ध्यान दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गरे। व्यापार व्यवसाय तथा उद्योग सञ्चालन गर्दा स्थानीयलाई रोजगारी दिनुपर्छ। मुख्यमन्त्री सिंहले भने उद्योगी व्यवसायको हक हितका लागि प्रदेश सरकार सकारात्मक रहेको र यसका लागि नीति निर्माण तहमा समेत सरकारवालालाई सहभागी गराइने उनले प्रतिबद्धता व्यक्त गरे। गत बिहिबार बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका नेपाली काङ्ग्रेसबाट निर्वाचित बागमती प्रदेशसभा सदस्य प्रभात तामाङले आफूलाई शपथ नै नगराई हटाइनु गलत भएको प्रतिक्रिया दिएका छन्। पत्रकारहरूसँग कुरा गर्दै तामाङले शपथ ग्रहण भएपछि आफूलाई फिर्ता बोलाउन पाउने, बर्खास्त गर्न पाउने अधिकार मुख्यमन्त्रीमा निहित रहँदा पनि शपथ ग्रहण अगावै हटाइनु संविधान सम्मत नभएको बताए। गत साउन 10 गते दिउँसो नियुक्ति भएर सोही साँझ शपथको लागि तयार रहेका तामाङलाई साउन 12 मा हटाउँदै उनले पाएको आर्थिक मामिला मन्त्रालय कुन्दनराज काफ्लेलाई जिम्मा दिएपछि तामाङले यो विषयलाई राजनीतिक गुटबन्दीको असरको रूपमा पनि केही मात्रामा लिन सकिने बताए। आफ्नो इच्छा कुनै विषयगत मन्त्रालय भन्दा पनि समग्र अर्थ क्षेत्रको मन्त्रालय रहेको हुँदा मुख्यमन्त्रीले जिम्मेवारी दिएको तर एकाएक हटाइनुले राम्रो सन्देश नदिएको उनको भनाइ छ। अहिले आर्थिक मन्दीको असर रहेको समयमा प्रदेशलाई मन्दीबाट मुक्त गर्ने योजनासहित आफू प्रस्तुत भएको तर एकाएक केन्द्र तथा पार्टीको केही ठाउँबाट अर्थ छाडेर खानेपानी मन्त्रालयको लागि दबाव आएपछि आफूले उक्त मन्त्रालयको जिम्मेवारी नलिने अडान लिएको उनको भनाइ छ। उनले भने, सकिन्छ भने अर्थ नै जिम्मेवारी दिनुहोस्, नत्र म अन्य मन्त्रालयमा काम गर्ने मानसिकतामा छैन। सामाजिक सञ्जालमा धेरै बधाई लिइसक्नु भएको थियो तर अहिले शपथ नै नगरी बाहिरिँदा अप्ठ्यारोमा परेको अनुभूति भएको छैन भन्ने प्रश्नमा उनले भने, हेर्नुहोस्, राजनीतिमा यस्तो घटनाहरू भइरहन्छन्। मैले भनिहालेँ, मुख्यमन्त्रीज्यूले आफ्नो अधिकार कुल्चिनु भएकै हो, तर पछि केन्द्रका नेताले पनि अर्थ छाड्नु भनेपछि सहजताको साथमा छाडेको हुँ। अर्थ नभएर अरू मन्त्रालय अफर थियो तर मेरो नैतिकताले त्यो गर्न दिएन र म बाहिरिएँ। तामाङ लगातार प्रदेशसभा सदस्यमा रसुवाबाट निर्वाचित सदस्य हुन्। उनको ठाउँमा हरिप्रभा खड्कीलाई मन्त्री बनाइएको छ।
यातायात व्यवसायीहरूले राइड सेयरिङको विरोधमा गण्डकी प्रदेशमा सार्वजनिक यातायातका साधन ठप्प पारेका छन्। गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु ओसार्न पाउने कार्यविधि ल्याउन लागेको विरोधमा यातायात व्यवसायीहरूले प्रदेशभर सार्वजनिक सवारी साधनहरू ठप्प पारेका हुन्। यसअघि व्यवसायीहरूले कार्यविधि नल्याउन गत बिहिबार 48 घण्टे अल्टिमेटम दिएका थिए। त्यसको भोलिपल्ट उनीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङेलाई भेटेर ध्यानाकर्षण समेत गराएका थिए। यसैबीच सवारी साधन थन्क्याएर आन्दोलनमा उत्रिएका यातायात व्यवसायी र यातायातका मजदुरहरू अराजक बन्न थालेका छन्। पोखराको पृथ्वी चोकमा भेला भएका व्यवसायी र मजदुरहरूको समूहले निजी सवारीमा यात्रा गर्नेलाई समेत अवरोध गर्न थालेका हुन्। रिपोर्टिङमा गएका पत्रकारमाथि हातपात गरेका छन्। रिपोर्टिङका लागि स्कुटरमा पुगेका पत्रकार बिनु थापा र सुरज थापालाई आन्दोलनकारीले कुटपिट गरेका हुन्। ग 20 प 3973 नम्बरको स्कुटरको पछाडि सवार बिनुले क्यामेराबाट भिडियो खिच्दै गर्दा आन्दोलनरत समूहले कुटपिट गरेको हो। दुर्व्यवहारसँगै स्कुटर तोडफोड गर्ने अराजक समूहलाई तुरुन्तै कारवाही गर्नुपर्ने पत्रकार महासंघ कास्कीका अध्यक्ष विमला भण्डारीले माग गरेका छन्। रिपोर्टिङका क्रममा रहेका पत्रकारलाई यसरी कुट्न पाइन्छ? तुरुन्तै कारवाही होस्, यो त अति भयो, अराजकताको पराकाष्ठा, भण्डारीले भनिन्। पत्रकारलाई मात्रै नभएर राइड सेयरिङका चालकलाई पनि उनीहरूले हातपात गरेका छन्। निजी चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारीमा सवार सर्वसाधारणलाई समेत रोकेर हैरानी दिएका छन्। यातायात व्यवसायी र मजदुरको भिड बढ्दै गएपछि पृथ्वी चोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। राइड सेयरिङको विरोधमा उत्रिएका यातायात व्यवसायीहरूले गण्डकी प्रदेश सरकारले माग सम्बोधन नगरेको भन्दै आइतबार बिहानैदेखि सार्वजनिक यातायात ठप्प पारेका छन्। यातायात व्यवसायीले गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयमा बिहिबार 7 बुँदे ज्ञापन पत्र बुझाएका थिए। प्रदेश सरकारले माग सम्बोधन नगरेकाले बाध्य भएर आन्दोलनमा उत्रिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका संयोजक केदार पौडेल बताउँछन्। वार्ताको माध्यमबाट समस्या समाधान नभएपछि आन्दोलन गर्नु परेको उनको भनाइ छ। उत्तरी गोर्खाको धार्से गाउँपालिका 5 रेसेफाटमा पहिरो जाँदा एकै घर परिवारका 3 जनासहित 5 जना बेपत्ता भएका छन्। आइतबार बिहान करिब 3 बजे स्थानीय जितबहादुर गुरुङको कृषि फर्म र एक घर पहिरोले बगाएको हो। पहिरोमा पुरिएर जितबहादुरसहित उनकी श्रीमती वर्ष 35 की कान्छी माया, उनका बुवा 60 वर्षीय सुलाल कान्छा, सोही ओडा स्थित सिंगलाका 33 वर्षीय रमेश गुरुङ र ठेगाना नखुलेका 34 वर्षीय रमेश परियार बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। बेपत्ता हुनेमा एकै घर परिवारका 3 जना र बाँकी 2 जना त्यही फर्ममा काम गर्ने भन्ने बुझिएको छ। प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले भने प्रहरी र स्थानीय मिलेर उनीहरूको खोजी कार्य भइरहेको छ। अन्य 2 जनालाई भने घाइते अवस्थामा उद्धार गरिएको उनले जानकारी दिए। उद्धार हुनेमा सिंगलाका 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय थम बहादुर गुरुङ रहेका छन्। उनीहरूमध्ये दिलीपको अवस्था गम्भीर रहेको र थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ लैजाने तयारी भइरहेको डीएसपी श्रेष्ठले बताए। उद्धारका लागि थप सुरक्षा टोली घटनास्थलतर्फ पठाइएको प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिएका छन्। आजका लागि तय भएको नेपाल, भारत र बङ्गलादेशका मन्त्रीबीचको विद्युत व्यापारको त्रिपक्षीय सम्झौता रोकिएको छ। आरक्षणको विरोधमा बङ्गलादेशको हिंसात्मक आन्दोलनका कारण उक्त सम्झौता रोकिएको हो। ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले नेपाल, भारत र बङ्गलादेशीसँग हुने भनिएको त्रिपक्षीय विद्युत व्यापार सम्झौता रोकिएको बताए। सम्झौताका लागि अर्को मिति तय गरिने उनले बताएका छन्। तीन देशका मन्त्रीको उपस्थितिमा सम्झौता आज विद्युत व्यापार सम्झौता गर्ने तयारी भएको थियो। नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, बङ्गलादेशका ऊर्जा मन्त्री नसरुल हमिद र भारतका पावर मिनिस्टर मनोहर लाल खट्टर बीच ऊर्जा सम्झौता हुने भनिएको थियो। सम्झौता नेपाल विद्युत प्राधिकरण एनभीभीएन र एनभीभीएन भारत र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी बीच गर्ने तयारी गरिएको थियो। नेपालमा उत्पादन भएको 40 मेगावाट विद्युत बङ्गलादेश, भारत र नेपालका निकायहरू बीचको त्रिपक्षीय सम्झौता अनुसार 5 वर्षसम्म खरिदका लागि बोलपत्र टेन्डर आह्वान गरेको थियो। नेपालले प्रत्येक वर्षको 5 महिना जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म बिजुली निर्यात गर्ने सम्झौता गर्ने तयारी गरेको थियो। प्रति युनिट बिजुलीको मूल्य 6.4 सेन्ट नेपालले पाउने गरी सम्झौता गर्ने तयारी थियो। नेपालले 5 वर्षको विद्युत निर्यातबाट 1 अर्ब 23 करोड रुपियाँ आम्दानी गर्ने बताइएको थियो। गत आर्थिक वर्ष 2080-81मा 16 अर्ब 93 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षको साउनदेखि असारसम्म 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 16 अर्ब 93 करोड 26 लाख रुपियाँ आम्दानी गरेको जनाएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनलाई बिक्री गरिरहेको छ। एनभीएनले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको छ। निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपियाँ 72 पैसा छ। यस्तै प्राधिकरणले एक वर्षमा 16 अर्ब 81 करोड 3 लाख रुपियाँको विद्युत आयात गरेको छ। सुक्खायाममा खोला तथा नदीहरूमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 83 करोड 35 लाख युनिट विद्युत आयात गरिएको हो। हिउँद याममा आयात गरिएको विद्युतको औसत दर प्रति युनिट 9 रुपियाँ 17 पैसा छ। गत आर्थिक वर्षमा आयातभन्दा 12 करोड 23 लाख रुपियाँको बढी विद्युत भारततर्फ निर्यात भएको छ। यसैगरी ऊर्जाका आधारमा आयातभन्दा 10 करोड 91 लाख युनिट बढी विद्युत निर्यात भएको हो। निर्यात गरिएको परिमाण आयातभन्दा बढी भएकाले भारतीय प्रतिस्पर्धी बजारमा प्रवेश पाएको 3 वर्षमा नै नेपाल विद्युतको खुद निर्यातकर्ता बनेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2079-80मा भारतबाट 19 अर्ब 44 करोड 40 लाख रुपियाँको विद्युत आयात भएको थियो भने 10 अर्ब 45 करोड 50 लाख रुपियाँको विद्युत निर्यात गरिएको थियो। आइतबार सेयर बजार 113 अङ्कले बढ्यो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2681 अङ्कमा कायम भएको छ। कुल 15 अर्ब 81 करोडको कारोबार भयो। दिनभर कारोबार हुँदा दुई पटक सर्किट ब्रेक लागे पनि दोस्रो सर्किट ब्रेकपछि बजार सम्हालिएको थियो। बजार खुलेको 1 मिनेटमै नेप्से परिसूचक 4%ले बढेपछि पहिलो सर्किट ब्रेक लाग्यो। 20 मिनेटपछि खुलेको बजारमा पुनः 1 मिनेटमै थप 1% बिन्दु अर्थात् 5%ले बढेपछि दोस्रो सर्किट ब्रेक लागेको थियो। दोस्रो सर्किट ब्रेक लाग्दा नेप्से परिसूचक 129 अङ्क बढेर 2697मा पुगेको थियो। 40 मिनेटपछि खुलेको बजारमा भने एकाएक बिक्रीको चाप बढ्यो, जसले गर्दा तेस्रो सर्किट ब्रेक लाग्न पाइएन। 12 बजेर 2 मिनेटमा नेप्से अधिकतम अङ्क 2708मा पुगेको थियो। यस दिन माइक्रो फाइनान्स बाहेक सबै क्षेत्रका सूचक बढे। माइक्रो फाइनान्स भने 10 अङ्क अर्थात् 0.18% घट्यो। बैंकिङ सबैभन्दा धेरै 9.89% बढ्यो। विकास बैंक 4.8, फाइनान्स 1.2, होटल तथा पर्यटन 0.46, हाइड्रोपावर 0.83, लगानी 5.75, जीवन बीमा 4.24, उत्पादन 1.72, निर्जीवन बीमा 2.68, अन्य 3.19 तथा व्यापार 2.62% बढ्यो। यस दिन स्ट्यान्डर्ड चार्टर्ड बाहेकका अरू 18 वाणिज्य बैङ्कको मूल्य 10% बढ्यो। स्ट्यान्डर्ड चार्टर्डको 8.3% मूल्य बढ्यो। कारोबार रकमका आधारमा Kumari bank, NIC Asia bank, Himalayan reinsurance, Shivam cement र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र लेबनानको विवादित क्षेत्र गोलान हाइट्समा एक फुटबल मैदानमा रकेट प्रहार हुँदा 12 बालबालिकाको मृत्यु भएको छ। इजरायलको कब्जामा रहेको उक्त क्षेत्रमा बालबालिकाले फुटबल खेलिरहेको समयमा रकेट प्रहार भएको थियो। इजरायली सुरक्षा बल आइडिएफले लेबनानी आतंकवादी समूह हिजबुल्लाहले रकेट प्रहार गरेको आरोप लगाएको छ। हिजबुल्लाह समूहले भने यो आरोप अस्वीकार गरेको छ। यो घटनापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाह समूहले यो आक्रमणको महँगो मूल्य चुकाउनुपर्ने चेतावनी दिएका छन्। यो घटनापछि इजरायल र हिजबुल्लाह समूहबीच पूर्ण युद्ध सुरु हुने जोखिम बढेको बीबीसीले जनाएको छ। गत अक्टोबरमा इजरायल गाजा युद्ध सुरु भएदेखि नै लेबनानको हिजबुल्लाह समूह र इजरायलबीच पनि तनाव बढ्दै गएको छ। यसैबीच इजरायलले गाजाको एक विद्यालय नजिक गरेको आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। घटनामा 100 जना घाइते भएका छन्। अन्तमा खेलखबर। नवौं महिला एसिया कपको फाइनलमा साबिक विजेता भारत र श्रीलङ्का उपाधिका लागि भिड्दैछन्। डाम्बुला क्रिकेट रङ्गशालामा श्रीलङ्कालाई हराउँदै आठौं पटक उपाधि उचाल्ने लक्ष्यमा भारत छ। गत संस्करणमा पनि भारतले श्रीलङ्कालाई नै 9 विकेटले हराउँदै उपाधि जितेको थियो। महिला एसिया कपमा श्रीलङ्का र भारतको फाइनलमा भेट भने यो पाँचौं पटक हो। 2004 यता सुरु भएको महिला एसिया कपमा 2018को सिजनमा भारतलाई 3 विकेटले हराउँदै बङ्गलादेशले उपाधि जितेको हो। त्यसबाहेक 2004, 2005, 2006, 2008, 2012, 2016 र 2022को उपाधि भारतले जितेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।